ल हाम्रो चाहिँ अफिसबाट हामी आइपुगेर पनि यहाँनिर सानोतिनो कता के काम भनेर सल्लाह पनि भइसक्यो हाम्रो है। हाम्रो चाहिँ के भयो भने हाम्रो नयाँ खानेपानी कोकाको नयाँ पाइपलाइनमा समस्या आएको रहेछ। फेरि हामी उता फुलबारी एरियादेखि यता हेर्दै, फुलबारी उता लुकादेखि यता हामी हेर्दै जानेछौँ यसरी खोज्दै। ल अब म फेरि हिँडेँ ल। बल्ल आज धरान आएको, फेरि जङ्गलै जानुपर्ने भयो, अवस्था खराब भयो। ल हामी चाहिँ पानी चेक गर्दै गर्दै हिँडिरहेको छौँ। हाम्रो नयाँ पाइपलाइनको पानी आएको छैन। अहिले हामी ठ्याक्कै फुलबारी मुनि छौँ, ए सरी बान्दे चौरीबारी भनौँ न मुनि। यसरी फुलबारीमा पानी हेर्दा कम थियो, तर पानी चाहिँ आइरहेको थियो। त्यहाँनिर चाहिँ आधी घन्टा वेटिङ गर्दाखेरि पनि पानी आइरहेको थियो। त्यो भएको कारणले पानी चाहिँ सानो सानै छ अलिक, तर पनि हाम्रो जलुकीमा पनि पानी छैन भन्ने खबर आइरहेको होइन। त्यहाँनिर हाम्रो दुईजना छन् टोलीहरू, र हाम्रो टोली यता छौँ। यहाँ थाहा हुन्छ अब फुलबारीदेखि यति बान्दे चौरीभित्रमा गएको छ कि बान्दे चौरीदेखि उहाँ कटहरीभित्रमा गएको छ, त्यो हामीलाई पत्ता लागिहाल्नेछ। यसरी चारतिरबाट हामीले पानी चेक गरिरहेको छौँ। सुरुमा हामीले फुलबारीमा ल यसरी हामी चाहिँ ओह अलिक यता आउनु, अलिक यता। खै। अघि अब फुलबारीमा पानी कत्रो थियो भन्ने कुरा म देखाउने छु। पानी अलिक वेटिङै गर्नुपर्ने हो कि क्या हो त्यहाँनिर। ल हेर्नुहोस्, अरे वाह, माथि निस्किनु त्यसो भए। पानी छैन कि क्या हो?
कहाँ यत्रो तातो पानी के गरेर
पानी छ, यस्तो छ।
कसरी पानी तिमीहरू कहाँ गएको अहिले? तिमीहरू
पुरा तातो पानी, पानी पुरै तातो।
तातो तातो।
ल
आधा पड्किएको पानी।
पानी यस्तो छ। हाँस्ने कि रुने बनायो त पानीले त यार। पानी कहाँ फुटेको रहेछ होइन, पेसाले उँभो ठेल्नु नसकेको मात्र रहेछ। कहाँ फुटेको छ पानी ठेल्नु नसकेको रहेछ क्या।
त्यही त, कहाँ फुटेको छ आधा।
ल पानी फुलबारीमा एकदम सानो छ। अब।
ल मैले चाहिँ टक्क लुकुवा खोलामा वास आउट गर्दैछु। त धरानतिर पानी पार्ट टूको गइरहेको छैन भनेर पानी हेर्दैछु है गाइस हो। अन्त ठुलो आएको रहेछ, त्यो भएर गयो भने त यो चाहिँ टू चेनल ठ्याक्कै पार्ट टूको, अनि यो चाहिँ पार्ट वानको हो। फेरि पानी चेक गर्दैछु है गाइस हो। ल म चाहिँ चट्टै गर्दैछु गाइस हो। ल आधी घन्टापछि पनि पानी यता यति ठुलो आइरहेछ, भरि आइरहेछ। त्यही भएर अब चाहिँ यो लुकुवा खोलादेखि ब्याकमा चाहिँ फुटेको रहेनछ भनेपछि यता अगाडि कता फुटेको भन्ने चाहिँ लाग्यो। त्यही भएर म चाहिँ यसलाई थुनेर घरतिर जानु आँटेको। अब चाहिँ फाइनली यसलाई थुन्नु पर्ला जस्तो छ। ल फाइनली मैले मन्दानी गरिसकेँ भनेपछि यता अगाडि कहाँ फुटेको जस्तो लाग्यो। त्यही भएर म चाहिँ अब घरतिर लाग्दैछु। मेरो भ्लगलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइस हो। यसो मन पर्यो भने हल्का हल्का छोटो मिठो छोटो मिठो भिडियोहरू हाल्छु। यसो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै लुकुवा खोलालाई बाई बाई गर्ने बेला भयो। अँधेरो नि हुनु आँटिसक्यो। त्यही भएर म चाहिँ लागेँ। फेरि यो टुचन पनि हामीले तानेको थियौँ, अनि यो माथिल्लो पार्ट वानको पनि हामीले तानेको थियौँ सबै लुकुवा खोलामा। र म चाहिँ घर जाँदैछु।
अरे ल अब हामी जलुकेको वासआउट आइसकेको छौँ। हामी अब पानी चेक गर्नेछौँ। कोका पार्ट 2 यो पुरानो पाइप र नयाँ कोका पार्ट 1 यो वास आउट चेकको लागि हामी अझ यहाँनिर छौँ। वाह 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 वाह, बब्बाल जाने बब्बाल। बा तातो बाप्पा आयो त यार।
पानी ट्याङ्कीमा धन्यवाद है।
नुहाउनु नुहाउनु।
टेम्पो कोही छैन।
के स्याम्पू चाहिन्छ नुहाउनु न। एकछिनमा चिसो भइहाल्छ नि। कवित कुलुङले नुहाउँदैछ। 3 मिनट भयो चलेको। पाइपको पानी आइपुग्यो क्या अब। अबको 10 मिनट पछि पानी छ कि छैन थाहा हुन्छ। पानी थोरै घट्दै गइसकेको छ। 4 मिनट भयो। अब 10 मिनट वेटिङ गर्ने हो। हाम्रो दुईजना टोलीले बगाको खरबारी डाँडा बेलडाँडा पनि भन्छ, त्यहाँनिर पानी चेक गर्दा पानी छैन भन्ने खबर पाएर हामी चावाचादेखि डाइरेक्ट फुलबारीदेखि डाइरेक्ट हामी जलुके आएको छौँ। अब यहाँ हामी चेक गरेपछि हामी यहाँ छैन भने अब हामी फेरि जङ्गलै जङ्गल जङ्गलै जङ्गल हामी पानी चेक गर्दै हिँड्नेछौँ, फुटेको ठाउँ खोज्दै हिँड्नेछौँ। चिसो आयो। पानीको प्रेसर थोरै नै घटिसक्यो।
ढिलो गर्छ यहाँ। कम्तीमा पनि यहाँनिर
के ढिलो मलाई ऊ त्यहाँको पानी आइगयो, यहाँदेखि डाँडाको आइगयो। त्यो मलाई सोफाभरि मैदान छ, यो चाहिँ चारैतिर खेलेको मात्रै हो।
त्यो त त्यहाँबाट नै आउनु सक्छ नि त। सुन्नु न, अझै घट्दैछ क्या पानी। यो भन्दा पनि यो त घटेको हो होइन, यो सानो आयो भने चाहिँ फुटेको हो। अब यत्रो नै आयो भने पनि फुटेको हो। पानी धेरै नै घटिसकेको छ।
पानीको
अब पनि गयो भने योभन्दा बढेन भने सकेकै हो क्या। 10-15 मिनटमा थाहा भइहाल्छ क्या यहाँको पानी। अब फेरि एयर लिएर बढेन भने गयो क्या।
गयो त सबै यो
बढ्नु पनि सक्छ पानी। अब यसो विचार गर्दाखेरि फुलबारी र
कटारी
जलुकेको बिच भित्रै नै पानी बिग्रेको छ।
गयो।
एकछिन एकछिन 5-6 मिनट पर्खौँ न, पानी गएछ, गएको गयो गयो। एयर त लिएको छैन नि होइन, के हुँदैछ?
पानी सकिएको सङ्केत हो,
ल अब हामी चाहिँ यहाँ कन्फर्म भयो यहाँ पानी छैन भनेर। अब हामी फेरि जलुके र फुलबारीको बिचको भागमा
हेर्नेछौँ।
हामी पानी चेक गर्नेछौँ। कटरे गाउँ र म तारे भिर आइसकेको छु। तल दुईवटा हाम्रो टुचाउँ देख्नुहुँदैछ, तारे भिर, तल बगुवा गाउँ। अब म यहाँदेखि पश्चिम फेरि पश्चिमतर्फ छिर्नेछु पानी चेक गर्दै गर्दै। यो वासरदेखि बान्द्राचौरीको बाटोसम्म मैले चेक गरेको छु, यहाँ पानी छैन यहाँसम्म। यहाँदेखि उता पानी यहीँदेखि उता बिग्रेको छ।
ल मैले चाहिँ टक्क लुकुवा खोलामा वास आउट गर्दैछु। उता धरानतिर पानी पार्ट टूको गइरहेको छैन भनेर पानी हेर्दैछु है गाइज हो। अन्त ठुलो आएको रहेछ, त्यो भएर कारण यो चाहिँ टू चेनल ठ्याक्कै पार्ट टूको, अनि यो चाहिँ पार्ट वानको हो। फेरि पानी चेक गर्दैछु है गाइज हो।
ट्राई गर्दैछु गाइस। ल आधी घन्टापछि पनि पानी यता यति ठुलो आइरहेछ, भरि आइरहेछ। त्यही भएर अब चाहिँ यो लुकुवा खोलादेखि ब्याकमा चाहिँ फुटेको रहेनछ भनेपछि यता अगाडि कता फुटेको भन्ने चाहिँ लाग्यो। त्यही भएर म चाहिँ यसलाई कुनेर घरतिर जानु आँटेको। अब चाहिँ फाइनली यसलाई कुन्नु पर्ला जस्तो छ। ल फाइनली मैले मन्दानी गरिसकेँ भनेपछि यता अगाडि त्यहाँ फुटेको जस्तो लाग्यो। त्यही भएर म चाहिँ अब घरतिर लाग्दैछु। मेरो भ्लगलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइस हो। यसो मन पर्यो भने हल्का हल्का छोटो मिठो छोटो मिठो भिडियोहरू हाल्छु। यसो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै लुकुवा खोलालाई बाई बाई गर्ने बेला भयो। धेरै नै भुल्नु आँटिसक्यो। त्यही भएर म चाहिँ लागेँ। फेरि यो टुचन पनि हामीले तानेको थियौँ, अनि यो माथिल्लो पार्ट 1 को पनि हामीले तानेको थियौँ पुरै लुकुवा खोलामा। र म चाहिँ घर जाँदैछु।